श्रीमानलाई धेरै माया गर्छु, मैले कसैलाई पनि त्यस्तो नराम्रो नजरले हेरेको छैन, तर उसले मलाई सधैँ शंखा गर्छ, योसँग लागिस्, योसँग बोलिस्, यो गरिस्, त्यो गरिस् भनेर। यो समस्या धेरैजना दिदीबहिनीहरू चाहिँ लिएर आइरहनु भएको रहेछ। एउटा साइकियाट्रिस्ट साथीसँग हिजो कुरा गरिरहेको थिएँ नेपालमा, श्रीमान विदेशमा हुने अनि त्यहाँको बेलुका भएपछि अथवा कामबाट फर्केर आएपछि श्रीमानहरूले अलिअलि रक्सी खाने अनि सधैँ फोन गरेर झगडा गर्ने। यदि उहाँहरूले फोन उठाउनु भएन भने छिमेकीमा फोन गरेर, छरछिमेकमा यताउता फोन गरेर मेरो बुढी कहाँ गई, कसो गई, किन फोन गरेन, कोसँग बोली, केसँग गरी भनेर अरूसँग खोज तलास गर्ने, उहाँहरूलाई मानसिक तनाव दिने। दिदीबहिनीहरू चाहिँ आफ्नो घर बल्ल बल्ल चलाइरहेको छ, छोराछोरी हुन्छ, फुर्सद हुँदैन, केही पनि हुँदैन, तर उहाँहरूलाई यो कुरा भन्दा भन्दा यसले धेरै नै नराम्रो असर गरिरहेको रहेछ र त्यसले गर्दाखेरि मानसिक तनाव भएर आउने समस्याहरू, डिप्रेसन, मनातिने समस्या, निराशापनको त्यो समस्याहरू, निद्रा नलाग्ने, मनमा कुरा खेलिराख्ने, छटपटी हुने लिएर आउनु भएको रहेछ। एकदमै धेरै आइरहेको रहेछ कि अहिले डक्टरकोमा यो समस्या। अनि त्यसमा चाहिँ नै कुरा के भयो भने मनातिने समस्या लिएर आए, निराश भइराखिन्छ भनेर आउनु बित्तिकै उहाँहरूले चाहिँ अब चाहिँ नि के श्रीमानले चाहिँ शंखा गर्नुहुन्छ भन्ने बित्तिकै अनि रुन थाल्नुहुन्छ अरे के हो, कसरी थाहा पाउनु भयो भनेर, म यस्तो पतिव्रता, यति माया गर्छु, केही गरेको छैन यताउता, त्यही पनि यस्तो भन्नुहुन्छ, मलाई त कस्तो विश्वासै नगरेको जस्तो, मेरो अर्थ केही नभएको जस्तो लागिरहेको छ, यस्तो पनि हुन्छ भनेर। अनि त्यसको कुरा चाहिँ नि रक्सी खानुहुन्छ श्रीमानले भनेको, अँ रक्सी खाएरै फोन गर्नुहुन्छ रक्सी नै। अनि त्यसपछि चाहिँ नि अर्को प्रोसेस भनेको एजुकेट गराउने। रक्सी खाने मानिसहरूमा चाहिँ नि यो भ्रम र शङ्काको रोग आउनु एकदम सामान्य हो, एकदम धेरै आउँछ रक्सी खाने मान्छेहरूको। अब त्यो विदेशमा घरबाट टाढा छ, सबैजना सँगै बसेका हुन्छन्, एकजनाले खान्छ अर्कोले खान्छ, सबैजनाले एकदमै धेरै, एकदमै धेरै ठुलो समस्याको रूपमा चाहिँ मद्यपान रहेको छ। र त्यस्तो बेलामा चाहिँ नि रक्सी खाएको बेलामा फोन नउठाउने, रक्सी उहाँले फोन गर्नुभयो अथवा राम्रोसँग बोल्न थाल्नुभयो भने यताउता गर्न थाल्नुभयो भने फोन राखिदिने। र अनि कतिजनाले त राति फोन गर्यो भने त उठाउँदै नउठाउने, किनकि रातभरि निद्रा लाग्दैन, उसले फ्याट के भनिदिन्छ कसो भनिदिन्छ, अब यतापट्टि आफ्नो त यता घर पुरै सम्हाल्नु छ यताउता होइन। तपाईँले जबसम्म फोन एन्सर गर्नुहुन्छ, जबसम्म उसले भनेको कुरालाई होइन होइन कि होइन होइन भन्नुहुन्छ, त्यो भ्रमलाई चाहिँ झन् तपाईँले ठुलो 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 बनाइरहनु भएको छ। त्योभन्दा सबभन्दा सजिलो तरिका चाहिँ नै फोन नउठाउने। त्यस्तो कुराहरू गर्न थाल्यो भने फोन ढाकेर राखिदिने। अनि फोन गरेर गाली गर्ने गरेको बेला फेरि उत्पात मचाउँछ नि त, झगडा गर्छ, तिमी राम्रोसँग बोल्न सक्दैनौ भने म फोन राख्थेँ। अनि अर्को कुरा चाहिँ नि आत्मनिर्भर बन्नु, आत्मनिर्भर बन्नु, आत्मनिर्भर बन्नु। सानो बच्चा छ, के गर्नु सक्दैन यताउता भनिन्छ, केही न केही इलम गर्नु, टोपी सिलाउनु, भोटो सिलाउनु, थैली बनाउनु, जे हुन्छ घरैमा बसी बसी जे गर्न सकिन्छ केही न केही इलम गर्नु, केही न केही सिक्नु, आत्मनिर्भर बन्नु। किनकि अनि कतिजनाले भन्छन् विदेश गएको छ पैसा कमाएछ भनेको छ, अलिकति अर्कोले पठाउँछ त्यो पनि पुग्दैन, अनि आफैले गाईबस्तु पालेको छु घर खर्च चलाउनलाई। उसो भए विदेश गएको के अर्थ भयो त होइन? आत्मनिर्भर बन्नु। अनि रक्सी खाने मानिसहरूको, मद्यपान भएको मान्छेहरूको चाहिँ नि अब राम्रोसँग मस्तिष्कले काम गर्दैन, रक्सी नखाइन्जेल मात्र त्यो मान्छे आफ्नो मान्छे हो नि त, त्यस रक्सी खाएपछि रक्सीको मान्छे हो, अनि रक्सीले जे जे भन्छ त्यही गर्छ। अनि त्यस्तो बेलामा चाहिँ नि नराम्रा डिसिसनहरू गर्न सक्ने, जो पाए त्यहीसँग गफ गर्ने, जो पाए त्यहीसँग चाहिँ नि कुरा गर्ने, अनि आफैले चाहिँ जसो जो मान्छेले आफैले यता र उता गरिरहेको हुन्छ त्यसले चाहिँ अरूलाई शङ्का गर्छ क्या। धेरै जसो केसमा, मैले सबैमा भनेको होइन, कुनै कुनै त रोग नै हुन्छ जसले आफूले अरू यताउता गरिरहेको हुन्छ, नराम्रो नजर लगाइरहेको हुन्छ, अनि रक्सी खाएपछि तपाईँको जुन मस्तिष्कले काम गर्नुपर्ने भागले काम गर्दैन, त्यही भएको भएर तपाईँ रक्सी खाएर गर्नुहुन्छ फोन भने म उठाउँदिनँ, तपाईँ राम्रोसँग बोल्नु हुँदैन भने म उठाउँदिनँ फोन भनेर फोनै नउठाउने। दिनदिनै उता त्यसैको भरमा बसेको छ, राम्रोसँग बोल्दिनँ बुढी, यो त्यो कोसँग बोलाएको छ, कोसँग लागेको छ, म के गरौँ, मैले ल्याएको ऋण चाहिँ नि डिभोर्स गऱ्यो भने उसले पनि दिनुपर्छ कि पर्दैन भनेर कति भाइहरूको आइरहेको छ कि उनीहरूले समस्याको जडलाई चाहिँ कहिले पनि होइन अलिअलि खाने हो मेरो समस्या छैन भन्नुहुन्छ, त्यसलाई चाहिँ एड्रेस गर्दैनन्। तर एउटा कुरा चाहिँ दिदीबहिनी, तपाईँहरूले बाउन्ड्री सिमाना निर्धारण गर्नु। म राम्रोसँग बोल्यो भने फोन उठाउँछु, नत्र उठाउँदिनँ, त्यो होइन होइन भनेर भन्न थालेर केही हुँदैन। छरछिमेकसँग पनि हेर सिधा कडा भएर मन दह्रो बनाएर र अनि आफू काम गर्न थाल्ने। त्यो भएपछि यो कुरा सहन्छ, यो कुरा सहँदैन। तपाईँले सबभन्दा धेरै चाहिँ तपाईँलाई हेपेको हो नि त, त्यो भनेको त तपाईँलाई शङ्का गरिराखेको छ, तपाईँलाई जतिखेर पनि नराम्रो भनिरहेको छ, आरोप लगाइरहेको छ भने त हेपेको हो नि त। हेपे किन हेप्यो भन्दाखेरि यो कोही जान सक्दिनँ, मेरो मुठीको माखा हो, मैले यसलाई जसरी थिचे पनि हुन्छ, जति मिचे पनि हुन्छ भन्ने सोचाइ भएर हो।
आफूलाई आत्मनिर्भर बनाउनु, सक्षम बनाउनु, किनकि भोलि के हुन्छ कसो हुन्छ थाहा हुँदैन। मद्यपानको लट्ठाइमा त्यो एउटा आफैमा रोग हो, त्यो बाहेक अरू अब अर्कोमा मन आउला के आउला, आफूले बच्चा आफूले हुर्काउनुपर्छ, आफ्नो जिउ एक्लै हुन्छ। आत्मनिर्भर भन्नु है। अनि यसमा चाहिँ नि केही चित्त दुखाउनु पर्दैन, यो मान्छे यस्तै हो भनेर फोन टक्क काटिदिने।